हो, सम्भव छ, गरे सम्भव के हुँदैन।
सम्भव छ? तपाईँ दाबी गर्न सक्नुहुन्छ आज 84को चुनावभन्दा अगाडि राजतन्त्र राज संस्था पुनर्स्थापना गरेरै छाड्ने भने
दाबीका यहाँ बोलेको त यो त ल्याएरै छाड्ने हो, पुनर्स्थापना गर्ने हो। मेरो दाबी नै हो, भिडियो सेभै गरेर राखेको हुन्छ, राख्नु।
यस्तो झुट कुरा पनि पत्याउँछन्। दिउँसै रात पार्ने कुरा नगर्नुहोस् न।
दिउँसै रात पार्ने कुरा त अरूले गरिरहेका छन्।
तपाईँहरूलाई पनि त त्यही भन्दा होला नि क्या उनीहरूले।
अब त्यस किनभने हामीलाई एउटै बाउ एउटै गार्जेन काफी छ। हामीले यी हजारवटा भेडा दलाल चोर भ्रष्टाचारी तस्करहरूलाई पाल्नुभन्दा जे भए पनि एउटै राजा ठिक छन्।
एउटै राजा ठिक छ होइन?
यिनले सुनेको छ अहिलेसम्म यी राजाले भ्रष्टाचार गरे भनेर कहिले काहीँ भनेका छन्?
तर तपाईँले भन्दैमा नि, तपाईँले चाहँदैमा भन्दैमा सम्भव छ र राज संस्था पुनर्स्थापना?
सम्भव बनाउने हो, अब जनताहरूले नै सम्भव बनाउने हो क्या। नेताहरूबाट त आजित भइसकेका छन् भन्दा होइन, राणा शासन भन्दा यी चाहिँ क्रूर निस्केका छन्।
केपी ओली
अनि ऊ चाहिँ वाक स्वतन्त्रताको कुरा गर्ने, प्रजातन्त्रको कुरा गर्ने, स्वतन्त्रताको कुरा गर्ने, साम्यवाद, सुख शान्ति समृद्धि ल्याउँछु भन्ने यस्तै हो। यिनीहरूले ल्याएको गणतन्त्र, यिनीहरूले ल्याएको प्रजातन्त्र, यिनीहरूले ल्याएको लोकतन्त्र यही हो। लोकतन्त्रमा यस्तो हुँदो रहेछ भनेर हामीले देखिसक्यौँ। जहाँ तस्कर, जहाँ भ्रष्टाचार, जहाँ चाहिँ यो अनियमितता, देशको मौलिक स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने यस्ता कुराहरू हुँदा रहेछन्। अब जनताले आँखा खोल्नुपर्छ, जनता मर्न पर्दैन, शान्तिपूर्ण
शान्तिपूर्ण तरिकाले ल्याउनुहुन्छ होइन?
तरिकाले ल्याउने हो, कोसिस गर्ने हो। भएन भने 17 दुना 34 हुन पनि सक्छ, नहुने कुरा त होइन। तर ल्याउन चाहिँ जसरी पनि ल्याएरै छाड्ने हो।
ल्याउन चाहिँ ल्याउने हो होइन? दर्शकबिना, पछिल्लो समयमा राज संस्था पुनर्स्थापनाको मुद्दा चर्को रूपमा उठिरहेको छ। विभिन्न टिक्का टिप्पणीहरू पनि विभिन्न तौरबाट भइरहेका छन्। एक थरीले राज संस्था पुनर्स्थापना हुनै पर्ने भनिरहेका छन् भने अर्को थरीले यो सम्भव नभएको भनिरहेका छन्। हामी यही विषयमा केन्द्रित रहेर आज हामीसँग हुनुहुन्छ टिका नेपाल, उहाँसँग कुराकानी गर्दैछौँ। खास उहाँहरूले चाहिँ राज संस्था पुनर्स्थापना गरेरै छाड्ने एजेन्डा बोकेर अगाडि बढिराख्नु भएको छ। हामी यही सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
मैले पृष्ठभूमिमा भनिसकेँ, के छ तपाईँको यो विषयमा धारणा?
हजुर,
जसरी यो मुद्दाको विषयमा दुई थरी बहस छेडिएको छ। एक थरीले ल्याउनै पर्छ, हुनै पर्छ, आउनै पर्छ भनिरहेछन्। एक थरीले हुँदैन, सम्भव छैन, दिवा सपना हो भनिरहेछन्। कसरी लिनुभएको छ?
यो अब दिवा सपना देख्नेहरूको दिवा सपनै हो होइन।
हो,
अब यिनीहरू कलोवादी, भ्रष्टाचारी, तस्करी, देशद्रोही, आतङ्ककारी संज्ञा दिँदा हुन्छ यिनीहरूलाई। किनभने आफ्नै बाउको घरमा बसेर आफ्नै बाउलाई लात हानेर बाउलाई जथाभावी तरिकाले व्यवहार गर्ने यी भनेका चाहिँ नैतिक चरित्रहीन मान्छेहरू हुन् होइन। अब हाम्रो चाहिँ के छ भन्नुहुन्छ भनेदेखि हामी राजसंस्था पुनर्स्थापनाको लागि अगाडि बढेका हौँ। हाम्रो वैदिक हिन्दू सनातन यो हाम्रो नेपाल चाहिँ पौराणिक कालदेखि नै नेपाल भनेर जुन नामाकरण गरिएको छ, जुन वेद शास्त्रहरूमा पनि हाम्रो नेपाल भन्ने नाम, देशको नाम चाहिँ जोडिएको छ, त्यसमा रहेर राज संस्था शाहवंशीय राजाहरूले चाहिँ राज गरेको देशमा चाहिँ अहिले दिवा सपना देख्ने भन्ने जुन यी भ्रष्टाचारी तस्करीहरू जुन देव उनीहरू चाहिँ दिवा सपनामा छन्। यो आउन सम्भव छ, यो हुनैपर्छ, यो देश यस्तो अवस्थामा पुगिसकेको छ होइन। अब यो अरूबाट स्वचालित हुनेहरू तस्करहरूले चाहिँ देशलाई छिन्नभिन्न पारिसके। यो अवस्थामा आउँदाखेरि एउटा आफ्नो घर बिग्रिँदैछ, राष्ट्र बिग्रिँदैछ, देश बिग्रिँदैछ, जनता चाहिँ भोलि कसको हुन् भन्ने कुरा एउटा गार्जेनलाई मात्रै चिन्ता हुन्छ। त्यो चिन्तालाई मध्यनजर राखेर श्री 5 महाराज धीराज सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेवले चाहिँ यो फागुन 7 गतेभन्दा अघिल्लो दिन सम्बोधन गर्नुभएको। यो सम्बोधन गर्दै गर्दाखेरि चाहिँ यी तस्करहरूको चाहिँ अब हाम्रो पेट रितिने भयो।
रुवाबासी सुरु भयो भने तपाईँले भन्न खोजेको त्यही हो।
यिनीहरू त रुवाबासी, यिनीहरू त अब रुवाबासी मात्रै हो नि, यिनीहरूको के के हुन्छ हेर्दै जानु होला होइन।
अनि यो त स्वाभाविक प्रक्रिया हो नि। हिजो तपाईँहरूको रुवाबासी भयो, आज उहाँहरूको भयो होइन त?
हामी रुवाबासी गरेनौँ। एकचोटि चान्स
अहिलेसम्म रुवाबासी गर्दै हुनुहुन्छ के तपाईँहरू?
हामी कसरी रुवाबासी गरेका छौँ? हामी त सङ्घर्ष गरिरहेछौँ। हामीलाई त हाम्रो देश चाहियो, हाम्रो राष्ट्र चाहियो।
आउनु पर्यो चाहियो भने चाहिँ त्यो के हो त?
अनि हामी रुवाबासी गरेको होइन, यसलाई रुवाबासी भन्दैन। हाम्रो आफ्नो अधिकारको कुरा चाहिँ हामी खोजिराखेको।
तपाईँले भर्खरै आफ्नै बाउलाई लात हान्यो भन्नुभयो क्या तपाईँले, होइन?
हजुर,
आफ्नै बाउलाई लात हान्यो भन्नुभयो होइन?
अहिलेका तस्करहरूले आफ्नै बाउलाई लात हान्यो,
बाउ भने चाहिँ कसलाई भन्नु खोज्नुभयो? राजालाई?
राजालाई, जो राष्ट्र निर्माता हुन् उहाँलाई भनेको हो। जसको घर हो त्यसकै उसैलाई भनेको हो।
यो नेपाल भनेपछि एकजना राजाको घर हो।
शाहवंशीय राजाले जसले एकीकरण गरो उसको हो, उसको थलो, उसको घर हो, उसको
अहिलेका 21औं शताब्दीको नेपाली जनताले एउटालाई बाउ मानेर बस्छ।
बस्नुपर्ने हो। बाउ नमान्दाको अवस्थामा देखिहाल्नुभयो अहिले कस्तो अवस्था भइरहेछ। यिनीहरूले कतिवटा बाउ बनाइसकेका छन्, उनीहरूले पनि सहारा त खोजेकै हो नि।
होइन, यो व्यवस्थामा थुप्रै कमजोरीहरू छन्, होइन? थुप्रै कमजोरीहरू छन्। यहाँ नेतातन्त्र हाबी हुँदै गएको छ, व्यक्तिवादी तन्त्र पनि हाबी हुँदै गएको छ। आज गणतन्त्रमा पनि नेताहरू तानाशाही बनेको कुरा स्वाभाविकै हो। तर यो व्यवस्था नै ठिक छैन भन्नु कतिको उचित छ?
यस्तो हो, पहिले राजतन्त्र, शाहवंशीय राजतन्त्र नै तानाशाही बनो भनेर यिनीहरूले चाहिँ त्यो तानाशाहीबाट मुक्त हुनको लागि, स्वतन्त्र हुनको लागि, वाक स्वतन्त्रताको लागि लडेर जनतालाई चाहिँ जनताहरूद्वारा गरिने शासन ल्याउँ, अब राम्रो हुन्छ भनिराखेको अवस्थामा जनताले ठिकै होला, सबै जनताहरू समान हुने भयो, बोल्ने अधिकार हाम्रो पनि वाक स्वतन्त्रता पाइने भयो, सबै हामी समान हुने भयो, ठुलोको सानोको हामी समान हुने भयो भन्ने हिसाबले जनताले पनि एकचोटि चान्स दिएको थियो।
हो,
तर अहिले के छ भने बोल्न नपाइने, जथाभावी बोले रे टिकटक बन्द गर्ने रे, मिडिया बन्द गर्ने रे, आफू मात्रै बोल्ने, आफूले जे पनि बोल्दा हुने, जनताले बोलेका कुराहरूलाई चाहिँ जनतालाई कसले बोलेको छ त्यसलाई लगेर थुनिदिने, त्यो चाहिँ स्वतन्त्रता हो कि त्यो तानाशाही हो?
राजा भन्दा पनि तानाशाही भयो, होइन?
यो त अहिले राणा शासन तानाशाही भनेर जुन भन्दै गर्थे हामीले त इतिहास पढेको मात्रै हो।
हो,
अहिले राणा शासनको भन्दा बढी शासन चाहिँ अहिलेका गणतन्त्रीहरूले चाहिँ यी आतंकवादीहरूले गरिरहेका छन्।
भनेको अहिलेका शासकहरू केपी ओली, अहिलेका केपी ओली राजा भन्दा पनि निरङ्कुश छन्, होइन? जङ्गबहादुर भन्दा पनि
राजा भन्दा होइन, राणा शासन भन्दा यी चाहिँ क्रूर निस्केका छन्।
केपी ओली।
अनि ऊ चाहिँ वाक स्वतन्त्रताको कुरा गर्ने, प्रजातन्त्रको कुरा गर्ने, स्वतन्त्रताको कुरा गर्ने, साम्यवाद, सुख शान्ति समृद्धि ल्याउँछु भन्ने यस्तै हो। यिनीहरूले ल्याएको गणतन्त्र, यिनीहरूले ल्याएको प्रजातन्त्र, यिनीहरूले ल्याएको लोकतन्त्र यही हो। लोकतन्त्रमा यस्तो हुँदो रहेछ भनेर हामीले देखिसक्यौँ। जहाँ तस्कर, जहाँ भ्रष्टाचार, जहाँ चाहिँ यो अनियमितता, देशको मौलिक स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने यस्ता कुराहरू हुँदा रहेछन्। अब जनताले आँखा खोल्नुपर्छ। यो गणतन्त्र
भनेको तपाईँको आह्वान हो अब सबै राजालाई साथ दिनुहोस् भन्ने आह्वान हो, होइन?
हो। अब सबै जनता जाग्नुपर्छ, किनभने हामीलाई एउटै बाउ एउटै गार्जेन काफी छ। हामीले यी हजारवटा भेडा, दलाल, चोर, भ्रष्टाचारी, तस्करहरूलाई पाल्नुभन्दा जे भए पनि एउटै राजा ठिक छन्।
एउटै राजा ठिक छ, होइन?
यिनले सुनेको छ अहिलेसम्म यी राजाले भ्रष्टाचार गरे भनेर कहिले काहीँ भनेका छन्?
तर तपाईँले भन्दैमा नि, तपाईँले चाहँदैमा भन्दैमा सम्भव छ र राज संस्था पुनर्स्थापना?
सम्भव बनाउने हो। अब जनताहरूले नै सम्भव बनाउने हो क्या। नेताहरूबाट त आजित भइसकेका छन्। कुन नेता, एउटा नेता देखाउनुहोस्।
होइन, आजित छौँ यो व्यवस्थाबाट, आजित छौँ यी नेताहरूका प्रवृत्तिबाट, हामीमा निराशा छ, जनता निराश छन्, तर यसको विकल्प राज संस्था होइन पनि भन्छन् नि क्या जनताले।
हजुर,
त्यो कुरा त बुझ्नु पर्यो नि तपाईँले।
होइन भन्नेहरू त पेटे प्रणालीका हुन्, ती तस्करीहरू हुन्, घुसखोरीहरू हुन्, दलालहरू हुन्,
तपाईँहरूको पक्षमा कति जनता छन् ठ्याक्कै भन्नु नि त्यसो भए।
यति नै छन् भनेर त जनताले साथ दिए भने अहिले अब तपाईँ
अनि तपाईँहरू सडकमा आएको पनि लामो समय भयो, राजा चाहियो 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 भने धेरै भयो क्या। ठ्याक्कै अब यति समयभित्र हामी चाहिँ ल्याइसक्छौँ, छैन तयारी केही पनि छैन,
ए समय हुँदैन, त्यो समयको माग हो।
कराएर मात्रै सम्भव छ त्यसो भए?
हामीले कराएका छैनौँ त, हामी भित्री रूपमा लागिरहेका छौँ, हामीले राजालाई साथ दिइरहेका छौँ, राजालाई सपोर्ट गरिरहेका छौँ।
रुवाबासी गरेर आउने कुरा हो भने क्या। व्यवस्था परिवर्तन रुवाबासी गरेर हुन्छ? सङ्घर्ष गर्नु पर्ला नि त, त्यसका लागि त जनताले चाहनु पर्ला।
त्यसको पनि समय आउँछ नि। सङ्घर्ष गर्ने भन्दैमा अहिले त्यो माओवादी जस्तो, आतङ्कवादी जस्तो जङ्गल जङ्गल छिरेर हामी त्यो त्यस्तो तरिकाले निस्किने होइन।
अनि मैले भन्न खोजेको त्यस्तो होइन, जस्तो कि तपाईँहरू जस्तो चाहियो चाहियो भने जसरी भनिराख्नु भएको छ नि, सडकमा आएर बोलिराख्नु भएको छ होइन, त्यो चाहियो भनेर मात्रै त पुग्ने कुरा होइन नि त भने क्या, आउने होइन नि।
नीति नियम विधि विधान अनुसार जाने हो।
हिजो यो व्यवस्था परिवर्तन गर्न 17,000 नेपाली जनताले बलिदान दिएको हो, तपाईँलाई पनि थाहा छ। अनि 17,000 नेपाली जनताको सङ्घर्षपूर्ण बलिदानीबाट आएको व्यवस्था फाल्न त्यति सम्भव छ त?
अब हामीले पनि 17 दुना 34 मार्नु पर्यो यो अर्को व्यवस्था ल्याउनलाई।
बोलेर मात्रै होइन, मार्नुहोस् भनेको होइन, तपाईँले कसरी बुझ्नुभयो त्यो फरक कुरा हो।
होइन, तपाईँले भनेको के भने 17,000 को बलिदान दिएर ल्याएको प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रले तपाईँहरूलाई के दियो?
अनि तपाईँहरूले चाहँदैमा परिवर्तन हुन्छ त? त्यति धेरै
म एक्लै छुइनँ नि, म एक्लै छुइनँ, जनता सबैजना जनता उठ्नुपर्छ। अब
मैले त्यसरी भनिरहेको छु, तपाईँलाई कति जनता तपाईँहरूको साथमा छन् क्या?
छन्, अब जति छन्, अब छन्, हामीसँग छन् जनताहरू, हामी अहिले एकजुटै छौँ।
त्यसो भए राजा कसलाई बनाउनु तपाईँले?
अब राजा जो योग्य हुनुहुन्छ, जो उहाँ
जनता छोरा राजा बन्ने हो कि?
देख्यौँ त जनताको छोरा राजा बनाउँदाखेरि त त्यही भुटानी, यिनै नेपाली जनतालाई भुटानी बनाएर विदेश तस्कर गर्ने देखिनौँ हामीले।
अनि तपाईँहरूले त राजा भनिराख्नु भएको छ नि त, उहाँहरू त नेता हो क्या, राष्ट्रपति प्रधानमन्त्री हो नि त।
अनि जनताको छोरा राजा बनाएको, हामी जनताको छोरा राजा भनेको त अहिले जनताको छोरा राजा भनेको राष्ट्रपतिलाई भनेको छ।
हो।
देखियो त राष्ट्रपतिको चाल देखियो त, के के गर्दो रहेछन्, राष्ट्रपतिबाट चलाइएको शासन अवस्था व्यवस्था कस्तो रहेछ त भन्ने त देख्यौँ त, बुझ्यौँ त। मैले मात्रै होइन, सारा नेपाली आम नेपाली जनताले त बुझिसके त। अब दिक्क भएका छन्, अब वाक्क भएका छन्।
अनि कहिले नेताको स्वार्थका लागि, कहिले राजाको स्वार्थका लागि जहिले पनि नेपाली जनता मर्नुपर्ने परिस्थिति क्या। तपाईँहरूले जसरी मुद्दा चर्काइराख्नु भएको छ नि, यसले फेरि अन्ततः यसको मारमा जनतै पर्ने हो क्या, यसको मारमा फेरि जनतै पर्ने देखिन्छ क्या।
नेताको स्वार्थका लागि नेताले गरे, नेताको स्वार्थको लागि
उहाँहरूले चाहिँ नछोड्ने, हामी त यो व्यवस्था बचाइराख्छौँ, यो व्यवस्था कसैले ढाल्न सक्दैन, अब त्यो तिवा सपना हो भनेर गणतन्त्रका पक्षधरहरूले भन्ने व्यवस्थाका पक्षधर, तपाईँहरू राजावादीहरूले चाहिँ हामी ल्याएरै छाड्छौँ, यो देशमा रगतको खोला बोक्छ भनेर तपाईँहरूले सार्वजनिक कार्यक्रममा अब चेतावनी दिन थालिसक्नु भयो होइन।
राजाले,
त्यसरी त जसरी हिजो त्यो राजा फाल्न जनताले बलिदान दिनु पर्यो, रगत बगाउनु पर्यो, अब आज फेरि अझ राजा ल्याउनका लागि फेरि जनताहरूले मर्न पर्ने हो।
जनता मर्न पर्दैन, शान्तिपूर्ण
शान्तिपूर्ण तरिकाले ल्याउनुहुन्छ होइन,
तरिकाले ल्याउने हो, कोसिस गर्ने हो। भएन भने 17 दुना 34 हुन पनि सक्छ, नहुने कुरा त होइन, तर ल्याउन चाहिँ जसरी पनि ल्याएरै छाड्ने हो,
ल्याउन चाहिँ ल्याउने हो होइन, तपाईँको दाबी हो।
दाबी नै हो।
यो भिडियो सेभ गरेर राख्दा हुन्छ।
राख्नु अहिलेको
तपाईँहरूका कैयौँ प्रयासहरू असफल भइसके क्या।
अवस्थामा चाहिँ राजा नै विकल्प हो मेरो विचारमा, राजा नै विकल्प हो।
गणतन्त्रवादीहरूले यो व्यवस्थाका पक्षधरहरूले तपाईँहरूलाई खुला चुनौती दिनुभएको छ क्या, खै ल्याएर देखाउनुहोस् त भनेर। सुन्नु भएन, अस्ति संसदमै कुरा उठाएको छ
यो पनि हाम्रो खुलै चुनौती हो उनीहरूलाई, सुनुन्, कान खोलेर सुने हुन्छ। यो अन्तिम विकल्प, अहिलेको अवस्था र व्यवस्था परिवर्तन गर्नलाई अन्तिम विकल्प भनेको श्री 5 महाधिराज भन्दा अरू विकल्प छैन,
भनेको त्योभन्दा अरू चाहिँ हुँदैन। अब तपाईँहरूले कहिलेकाहीँ के भन्नुहुन्छ भने अब 84को चुनाव हुँदैन, त्योभन्दा अगाडि नै राजा फर्किसक्छन् पनि भन्नुहुन्छ क्या, सम्भव छ?
अरू हुँदैन, अरू सम्भवै छैन। फर्काउने हो, सम्भव छ, गरे सम्भव के हुँदैन।
तपाईँ दाबी गर्न सक्नुहुन्छ आज 84को चुनावभन्दा अगाडि राजतन्त्र राज संस्था पुनर्स्थापना गरेरै छाड्ने भने?
दाबीका यहाँ बोलेको त यो त ल्याएरै छाड्ने हो, पुनर्स्थापना गर्ने हो, मेरो दाबी नै हो। भिडियो सेभै गरेर राखेको हुन्छ, राख्नु।
यस्तो झुट कुरा पनि पत्याउँछन्, दिउँसै रात पार्ने कुरा नगर्नुहोस् न।
दिउँसै रात पार्ने कुरा त अरूले गरिरहेका छन्,
तपाईँहरूलाई पनि त त्यही भन्दा होला नि क्या उनीहरूले।
अब त्यस्तो अरूले भन्दैछन्, यसो भन्दैछन्, त्यसो भन्दैछन्को कुरा होइन।
अस्ति संसदमा भने सुन्नु भएन, राजा त पोखराबाट काठमाडौँ ल्याउने हो कि फर्काउने हो कि, अब सिंहासनमा ल्याउने कुरा त असम्भव हो भनेर सांसदले नै भनिरहेछन् क्या। हिजो तपाईँहरूकै पक्षमा भएका मान्छेहरू पनि
अब यस्तो हाम्रै पक्षमा भएका मान्छेहरू त उनीहरू कुर्सीको लोभले बोलेका हुन्, त्यति कुरा बुझ्नु तपाईँले। गणतन्त्रमा आएर गणतान्त्रिक व्यवस्थाका प्रधानमन्त्रीको उप प्रधानमन्त्री हुने
हिजो राज संस्थाको के अरे पक्षधर रहेको काङ्ग्रेस पनि आज विपक्षमा छ, एमाले पनि विपक्षमा छ। तपाईँहरूको क्या राज संस्था पुनर्स्थापनाको तपाईँहरूको मुद्दामा अहिले सबै विपक्षमा छन्।
अनि पक्षमा भए त सजिलो, यहाँ अहिले यति कुरै हुँदैन थियो नि। विपक्षी त तिनीहरू त चोर दलाल फटाहरू त विपक्षीमै हुन्छन् नि जहिले पनि, किनभने आजसम्म शेर भएर खाइरहेका छन्। यो अवस्था र व्यवस्था परिवर्तन हुने बित्तिकै यिनीहरूको अवस्था कस्तो हुँदो रहेछ भनेर यिनीहरू चिन्तित भइसके। जुन दिन राजाले सम्बोधन गर्नुभयो त्यहाँदेखि यिनीहरूको निद हराम भइसकिसक्यो, यिनीहरू बौलाउन थालिसके, यिनीहरूलाई जे मन लाग्यो त्यही बोलिसके। यिनीहरूले जुन आज अहिले बोलिरहेछन्
अब उहाँहरूले हामीले महत्त्व नै दिएका छैनौँ भनिरहेछन्, धेरै जसो नेताहरूले राजाले बोलेको कुरालाई हामीले महत्त्व नै दिएका छैनौँ भनेका छन् क्या।
एकछिन मतै दिएको छुइनँ भन्ने एउटा सांसदले मन्त्रीले के भनेका छन्? राजा महेन्द्रलाई गोली हान्ने नेताका सन्तान हामी, त्यस्ताका जनता हामी।
हो,
लाज शरम लाग्दैन तिनलाई त्यसरी बोल्नलाई? के ठुलो कुरा गरेका तिनले? राजालाई बाउलाई गोली हान्न मैले मेरो छोरो पठाएँ, सुन्दा पनि लाज मर्ने कुरो होइन। अनि बाउलाई लातीले हानेर त्यही घरमा चाहिँ बाउले बनाएको घरमा राज गरेर बस्ने।
होइन, उहाँका त आफ्नै बाउ होलान् नि, तपाईँले भन्दैमा उहाँले मान्ने भन्ने हुन्छ त?
मान्न पर्यो,
तपाईँले राजालाई बुवा मानिदिनु पर्यो भन्दैमा कसैले मान्छ?
बुवा मानिदिनु पर्यो होइन, उहाँ स्वयं बुवाई हो क्या, देशको राष्ट्रको राजा सबैको साझा हुन्, राजा सबैको साझा हुन्।
मानिदिनु पर्ने हो सबैले। ठिक छ, तपाईँले मान्न पायो, तर अरूले पनि मान्नै पर्छ भन्ने त छैन नि त। यो व्यवस्थाले दिएको अधिकार हो क्या त्यो त।
मैले तपाईँलाई मान्नु भनेर भन्दिनँ, म कुनै पनि कसैलाई पनि मैले तैँले जबरजस्ती यो राजालाई बाउ मान भनेर भनेको होइन।
होइन, मलाई होइन, जसलाई भनिराख्नु भएको छ क्या तपाईँले।
राजा सबैका साझा हुन्। राजा भनेको गार्जेन हो, देशको शिर हो, राष्ट्रको शिर हो।
उसो भए त अहिलेका राष्ट्रपति पनि त साझै हुन्, कसैको व्यक्तिगत होइनन्।
राष्ट्रपति म मान्दिनँ।
ठिक छ, तपाईँले नमान्ने कुरा अब कसले मान्ने कसले नमान्ने कुरा त्यो बहसको विषय भएन।
राष्ट्रपति ती जनता त त्यो
जसरी तपाईँले अब फर्काएरै छाड्ने दाबी गरिराख्नु भएको छ, यसमा तपाईँहरूको तयारीका विषयमा अलिकति भनिदिनु न। हामी यसरी यसरी जाँदैछौँ ठ्याक्कै
यसरी यसरी जाँदैछौँ भनेर बाधा अडचन अवरोधहरू आउँछ, त्यसरी सुनाउनुहुन्छ। सुनाएर पनि केही काम गर्ने हो।
भनेको हाम्रो आन्दोलन भड्किन्छ भन्ने हो।
हाम्रो आन्दोलन गर्ने भनेको गोप्य तरिकाले हामी गर्छौँ, हामी सार्वजनिक गर्दैनौँ।
तपाईँहरूको आन्दोलनका कार्यक्रमहरू त होलान् नि, तपाईँहरूका तयारी। अब मैले अन्तमा एउटा प्रश्न सोधेँ तपाईँलाई, एउटा जिज्ञासा क्या, तपाईँहरू राजा ल्याउनुपर्छ आउनै पर्छ भन्ने त धेरै छन्, तपाईँहरू मात्रै हुनुहुन्न, तर तित्तर बित्तर क्या कतिवटा राजा चाहेको हुन् क्या, फेरि सयौँ राजा अहिले छँदैछन्, गणतन्त्रका राजा क्या, सयौँ राजा छँदैछन्, एउटा फालेर सयौँ छँदैछन्।
हजुर हजुर हजुर।
फेरि अझ त्यही भित्र फरक पक्षले फरक फरक खोजेका छन्, भन्न चाहिँ शब्द एउटै भनेका छन् राजा, तर छुट्टा छुट्टै क्या। यसलाई तपाईँले कसरी लिनुभएको छ?
अब छुट्टा छुट्टै राजा चाहिँ हुन्नन्, हेर्नु, राजा चाहिँ एउटै हो।
तपाईँहरू एक ठाउँमा उभिएर बोल्या भए पनि बरु पत्याउन सकिन्थ्यो जनताले, ए साँच्चै हो कि भन्ने। तपाईँहरूको तित्तर बित्तर देख्दा चाहिँ सम्भवै लाग्दैन क्या धेरैलाई।
होइन, त्यो तितर बितर भएकोमा राजा ल्याउँछु भन्नेहरू चाहिँ ती पेटे प्रणालीका हुन्, यी भ्रष्टाचारी हुन्, यी तस्करीहरू हुन्, यी आतङ्कवादीहरू हुन्। त्यसरी बुझ्नुहोस्।
अनि तपाईँ मात्रै ठिक, अरू सब आतङ्कवादी तस्कर भन्न पनि मिल्छ यसरी।
अनि चाहियो राजा भन्ने, अनि चाहियो राजा भन्ने, अनि गणतन्त्रको ऊ पाउ मुनि गएर गोडा मोलेर चाहिँ मलाई सांसद चाहियो, मलाई मन्त्री पद चाहियो, स्वार्थको राजनीति गरिराख्नु भएको छ।
यो तपाईँले राप्रपाप्रति इङ्गित गर्नुभयो होइन त?
यिनीहरू स्वार्थको राजनीति गर्दैछन्।
राप्रपालाई इङ्गित गर्नुभयो होइन?
यिनीहरूले राजा ल्याउने होइनन्, यिनीहरूले राजा भनेको ठाउँमा
तपाईँको यो अभिव्यक्ति राप्रपा लक्षित
त्यो कसरी तपाईँले बुझ्ने कुरा हो, तपाईँले बुझ्ने कुरा हो।
हो नि ठ्याक्कै। उहाँहरू हुनुहुन्छ अहिले संसदमा हुनुहुन्छ, संसदको लोगो लगाएर जसरी राजा चाहियो भन्नुभएको भयो, संसदमै भनिराख्नु भएको छ उहाँहरूले, राप्रपाका नेताहरूले।
मैले कसरी भने, अनि उहाँहरूले राजा चाहियो भनेर राजा, उहाँहरूको राजा को हो त्यो थाहा छैन मलाई।
तपाईँहरू उहाँलाई के भन्न चाहनुहुन्छ? सडकमा आउनुहोस् भन्ने कि
भने त मैले उहाँहरूले ल्याउने राजा म चिन्दिनँ होइन।
हो?
जब गणतान्त्रिक व्यवस्थामा त्यो उसकै सरकारमा ओल्टो कोल्टो दायाँ बायाँ बसेर राजा ल्याउँछु राजा चाहियो भन्ने, मन्त्री पनि चाहिने, सांसद पद पनि चाहिने, तर ट्याउ ट्याउ कराएर मात्रै हुँदैन।
मन्त्री पनि बन्ने पायो भने होइन,
कि सांसद पद छोड्नु पर्यो, कि मन्त्री पद त्याग्नु पर्यो, सडकमा उत्रिनु पर्यो, जनतालाई साथ दिनु पर्यो, सपोर्ट गर्नु पर्यो।
सडकमा आउनु पर्यो।
अनि चाहिएका राजा को हुन्? एउटा राजा मात्रै लिएर हिँड्नुहोस्।
त्यही भएर तपाईँहरूको समन्वय नभए होइन उहाँहरूसँग।
अब उहाँहरू को हो, को हामी को हो, कसरी चिन्ने त? आफ्नो आफ्नो तालले आफ्नो आफ्नो सुरले कराउने त हुन् नि,
अनि दुई चारजना एक ठाउँमा, दुई चारजना एक ठाउँमा कराउँदैमा कसरी सम्भव हुन्छ भने क्या।
होइन? उहाँ अब दुई चार ठाउँमा कराउने, दुई चार ठाउँमा कराइसकेपछि सिद्धान्त मिलिसकेपछि नै आउने हो। सिद्धान्त मिल्नु
अन्ततः एक ठाउँमा आउँछन् भन्ने कुरामा चाहिँ विश्वस्त हुनुहुन्छ होइन?
विश्वस्त छु म। एक ठाउँमा जसले सही सत्यको पक्षमा लडेको छ, बोलेको छ, उसलाई साथ, सहयोग, समर्थन आम नेपाली जनताहरूले गर्नुहोस् भन्न चाहन्छु म चाहिँ।
अन्तमा के भन्न चाहनुहुन्छ ठ्याक्कै भन्नुहोस्।
अब अहिलेको अवस्थामा लोकतन्त्र, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र यी सबै तन्त्रहरू हामीले देखिसक्यौँ। यी तन्त्रहरू भनेको कस्ता हुन् भन्ने कुरा जनताले सबैले बुझिसके। अब आजको आवश्यकता भनेको यो अवस्था पनि परिवर्तन, व्यवस्था पनि परिवर्तनको चाहिँ आवश्यक छ। देश राष्ट्रलाई माया गर्ने, देश जोगाउने हो भने चाहिँ सम्पूर्ण आम नेपालीहरू देशको पक्षमा, राष्ट्रको पक्षमा र श्री 5 महाराज धीरज सरकार ज्ञानेन्द्र सरकारलाई चाहिँ साथ सहयोग र सपोर्ट गर्नुपर्छ। हामी सबै आम जनताहरूले चाहिँ अब राष्ट्रको पक्षमा देशको भन्ने हो।
ज्ञानेन्द्रलाई राजा बनाउन लाग्नुहोस् भन्ने हो होइन अन्तिम निष्कर्ष।
उहाँ नै हो त, उहाँ नै हो, उहाँ को अर्को को छ त त्यो भन्नु न। अब उहाँ नै हो, उहाँलाई नै बनाउने हो। अब
जनताले विदाई गरेका कुरालाई तपाईँले फेरि बिउजाइराख्नु भएको छ क्या।
ए बाबा, बिदाई गर्ने बित्तिकै त्यो सदाको लागि बिदा हुन्छ?
दुई चार जनाले विदाई गरे हो र भने जनताले विदाई गरे हो नि,
हुँदैन, हुँदैन। त्यस्तो त्यो बिदाई गरे भनेर बिदाई गरेर त्यो मान्छे आउनु सम्भव छैन, सम्भव छैन त्यो कुराहरू। देशले यो जुन अहिले
नचाहेर विदाई गरेका कुरा कसरी फर्किन्छ भने क्या।
त्यो हिजो तपाईँलाई चाहिएन, आवश्यक परेन, आज आवश्यक पर्यो भन्दा तपाईँलाई चाहिन्छ, त्यो त तपाईँले ल्याउनुहुन्छ नि। आवश्यक परेको चिज त हिजो पो आवश्यकता परेन त।
फेरि यो व्यवस्थाका पक्षधरहरूले एउटा टिप्पणी गर्छन् नि, तपाईँलाई कस्तो लाग्छ यो टिप्पणी? तपाईँले पनि सुनिसक्नु भयो होला हुन त। त्यो मसान घाटमा चियानमा पुर्याइसकेका राजतन्त्र राज संस्था फेरि फर्केर आउँछ भन्ने दिवा सपना हो, कहीँ मर्या मान्छे फर्केर आएछ भनेर भन्छन् क्या उहाँहरूले।
मान्छे उनीहरूले बुझेको है, उनीहरूले त्यो बोलेको अनुसार मैले अहिले भन्दै गरेको, मान्छे पो मसान घाटमा गएर डढाएर आउँदा सकियो त, होइन र?
हो,
व्यवस्था जुन मान्छे, जुन राजा, जुन एउटा गार्जेनले चाहिँ स्थापना गरेको जुन हाम्रो यो संरचना छ त्यसलाई डढाएर फालेको हो। त्यो त यथावतै छ, जीवितै छ, विचार जीवित छ, सिद्धान्त जीवित छ।
विचार जीवित छ। त्यसो भए
यिनीहरूले जलाएर आएको मान्छेको कुरा गरिरहेका छन् यिनीहरूले। यिनीहरूको सोच कतिसम्मको छ भन्नु न?
यो हास्यास्पद तर्क हो होइन त? उसो भए तपाईँले भन्न खोजे
हो, हास्यास्पद होइन त, मान्छे पो डढाउँदा फर्केर आउँदैन त। यो हाम्रो राजतन्त्र, राज संस्था, देश हामीले डढाएको छ, उनीहरूले डढाएको छ।
हुन्छ। समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।